ओली प्रचण्ड देउवाहरूको सरकार हो। यो ओली प्रचण्ड देउवा जस्तै छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने गणेश नेपालीको आत्मदाह एउटा विद्रोह हो, जेनजी विद्रोह पहिलो चरणको विद्रोह थियो, त्यो असफल भइसकेको छ। गणेश नेपालीले आत्मदाह गरेर दोस्रो चरणको विद्रोहको अध्याय सुरु गरेका छन्। हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो विद्रोह यदि यो सरकारले पनि पुरानो सरकार जस्तै हाम्रा युवाहरूलाई विदेश पठाइरहने हो भने, बिजुलीको, स्वास्थ्यको, शिक्षाको कर बढाउने हो भने, आम नागरिकहरूलाई स्वदेशमै बाँच्ने ग्यारेन्टी गरी खाने स्थितिको सिर्जना गर्दैन भनेदेखि हामी 10, 20, 25, 50 वर्ष सङ्घर्ष गर्न तयार छौँ, सडकमा बस्न तयार छौँ।
शिक्षा र स्वास्थ्य म निःशुल्क गरिदिन्छु, ल निःशुल्क गरिदिन्छु। निःशुल्क गरेर पुगेन भने नेपाली जनतालाई पुगेन, पुग्छ नि।
अनि यो गफ केपी ओलीले नहानेको र भनेको केपी ओली शेरबहादुर देउवाले यो गफ नगरेको हो।
कहाँ गरे नि यार, यसले बेचेर त अनि चाहिँ के के गरेर त अहिले चाहिँ रासोपा आयो नि, आयो होइन त। अब यो रासोपा त्यस्तै छ, मलाई दिनु न, म चलाउँछु, एक महिनामा चलाउँछु। एक महिनामा शिक्षा र स्वास्थ्य छ नि पुरा निःशुल्क गरिदिन्छु।
अनि जनताले बनाउँछ नि त तपाईँलाई, यो अब हेर्दै हुनुहुन्छ जनताले।
अब जनताले जनपक्षको आवाज उठाइरहेको छ, जनताले दिनु पर्यो नि।
गणेश नेपाली जस्ता युवाहरूलाई जुन तरिकाले राज्यको दमनबाट यो आत्महत्या होइन मारिएको भन्न चाहन्छु म, किनभने उहाँलाई बाध्य बनाइएको थियो। म यो राज्य सरकारलाई के भन्न चाहन्छु भने यदि तिमीले सक्छौ भने यो बाटोमा यो लुकेर यो ढुकेर मजदुरहरूलाई गरी खाने ठाउँबाट तिमीले लुट्न खोज्छौ भने त्योभन्दा राम्रो यो सरकारको हातमा सत्ता पनि छ र बन्दुक पनि छ।
नेपाली दाजुभाइ दिदीबहिनीको चुलोमा यतिखेर आगो बल्न गाह्रो छ, ग्यासको भाउ बढिराखेको छ, खाद्यान्नको भाउ बढिराखेको छ, छोराछोरीको स्कुलको फिस बढिराखेको छ, उपचार गर्न जाँदाखेरि स्वास्थ्यालयमा बिल बढिराखेको छ, तपाईँ खानेपानीको बिल बढेको छ, बिजुलीको बिल बढेको छ, बच्चाहरूको फिसको स्कुलको फिस बढेको छ। त्यसो भए यो नयाँ सरकार बनेर जनताले नयाँ के चाहिँ आभास गर्न पाए? के मानेमा हामीले यो बालेन सरकारलाई नयाँ भनिदिनु पर्ने हो? के यसले मन्त्रीमण्डल नयाँ गठन गर्यो, नयाँ प्रधानमन्त्री आयो भन्ने बित्तिकै हामीले यसलाई नयाँ भन्नुपर्ने हो? नयाँ बालेन सरकार बनेपछि नयाँ आशा देउला, नयाँ उज्यालो भित्र्याउला र निराशाका खाल्डा खुल्टी यसले सबै पुरिदेला भन्ने जनताहरूले ठुलो इच्छा र महत्वाकांक्षा बोकेका थिए। तर यो बालेन सरकार, ओली सरकार, देउवा सरकार र प्रचण्ड सरकार भन्दा एउटै हिसाबले भिन्न छ कि यसले आफ्ना अनुहारहरू चेन्ज गरेको छ, मान्छेहरूको परिचय चेन्ज गरेको छ, तर जनतालाई लुट्ने, जनतालाई ढाँट्ने, जनतालाई भ्रम छर्ने कुरामा यो ओली, प्रचण्ड र देउवा भन्दा 10 गुणा अगाडि बढेर जनतालाई लुटिराखेको छ, तिनै पछि नाटक मञ्चन गरिराखेको छ। यसले गरिब जनताका आँगनहरूमा कहिले खुसीको पहाड ल्याइदिएको छैन। यसले बेरोजगार युवाका सर्टिफिकेटहरूलाई सम्मान गरेको छैन। यसले गरिबका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा पाउनुपर्छ, गरिबले पनि शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा आफ्नो एक पाइला अगाडि सारेको छैन। यसले आफ्नो पाइला अगाडि सारेको छ सुकुम्बासीहरूमाथि डोजर चलाएर आफ्ना राज्यका सम्पूर्ण अस्त्र शस्त्र, सेना, प्रहरी, नगर प्रहरी लगाएर सुकुम्बासीको घरमाथि, जीवनमाथि डोजर चलाइदिएको छ। युवाहरूलाई अझै विदेश पलायन गर्नको लागि यसले राम्रा राम्रा बाटाहरू बनाइदिएको छ। विदेश पलायन हौ तिमीहरू युवाहरू, यो देशमा गरी खान सक्ने अवस्था छैन। यो देशमा गरी खानको लागि कि तिमीहरू लुटेरा हुनुपर्छ, कि भ्रष्टाचारी हुनुपर्छ, कि बिचौलिया हुनुपर्छ, कि देशद्रोही हुनुपर्छ भन्ने स्थितिको यसले राम्रो ऐना देखाइदिएको छ।
को यो बालेन सरकार यस्तो हुन्छ? यिनीहरूलाई छ नि, यिनीहरूलाई टाउकोमा हानेर नेपाली जनताहरूले यिनीहरूको चाहिँ पत्ता साफ गरिन्छ। हामी जस्ता लाखौँ हामी बेरोजगारी युवाहरू छौँ, के खै रोजगार दिएको, विदेश पठाइदिन्छु, के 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 भनिरहेको छ, यस्तो हुन्छ? तपाईँहरू सबै बेरोजगारी हुनुहुन्छ, म बेरोजगारी छु, कति छन् बेरोजगारी?
ल्याकत छ बालेन सरकार ढलाउने, दुई तिहाईको सरकार छ, बहुमतको सरकार।
किन ल्याएका छैन? नेपाली जनताले अब यसले 5 वर्ष भनेर धेरै चुरफिरी गरेको छ, 5 वर्ष होइन, 1 वर्षमा यसको उथल पुथल गरेर यसलाई सायद देश निकाला गर्छ नेपाली जनताले।
के कस्तो भरम छरिरहेको छ कि स्टन्टबाजी पुरै पुरै स्टन्टबाजी चाहिँ सामाजिक सञ्जालमा स्टन्टबाजी गर्ने, गाली गर्ने, दुनियाँ गर्ने, यस्तो हुन्छ?
उहाँलाई बचाउनको लागि भारतसम्म लिन प्रयास गरिएको रे।
ए यो सुदन गुरुङलाई चाहिँ, यो सुदन गुरुङ चाहिँ खतम मान्छे, किनभने यो चाहिँ यो किन आँसु झारिरहेको छ भने के गलत बोल्ने नेपाली जनताहरूलाई चाहिँ भरम छर्ने होइन।
बचाउन प्रयास गर्दा गर्दै बचाउन नसकेपछि आँसु झारेको रे त्यो।
कहाँ बचाउनु पर्यो? मरिसकेको थियो, मरिसकेको थियो के, मरिसकेको थियो। त्यो जानुभन्दा पूर्व पहिले मरिसकेको थियो नि, त्यसले चाहिँ भरम छर्यो के, मरिसकेको थियो नि त, त्यसले भरम छर्नु मिल्छ? एउटा गृहमन्त्री भइसक्यो।
युवाले देशमा केही गरौँ भन्ने युवाले होइन, यो विषयलाई कसरी लिनु भएको छ?
यो विषय भनेको सबैभन्दा पहिला त सरकारको ऐन सम्बन्धी अलिकति गलत भएको छ है। त्योभन्दा पछि स्थानीय सरकारको पनि यसमा काहीँ न काहीँ गल्ती छ। किन भन्दाखेरि नि जब गाडी पार्किङमा भयो त्यो पार्किङमा व्हिल लक चाहिँ नलगाउनु पर्थ्यो। कसरी चाहिँ समाधान हुने त्यसको बाटो चाहिँ नगर प्रहरीदेखि लिएर स्थानीय सरकारको कर्तव्य हुनुपर्थ्यो, तर त्यो भएन। उहाँले त्यो चाहिँ पीडा नसहन सकेर चाहिँ सुसाइड गर्न चाहिँ उहाँले चाहिँ जहाँ पेट्रोल छर्किन बाध्य भए। तर त्यहाँ मैले देख्दाखेरि त्यो भिडियो क्लिप हेरेको छु, जहाँसम्म उहाँको चाहिँ आगो निभाउने प्रयास चाहिँ गरिएन। तर डिजेलमा लागेको आगो के हुन्छ भनेपछि एकैछिन डिजलले लगाएको आगो फायरभन्दा सिपाही फायर हुन्छ, त्यसको निभाउने त्यो हाम्रो बिल्डिङमा आगो लागेपछि त्यो युज गरे मात्र त्यो नियन्त्रण हुनसक्छ, नत्र अन्य पानी हाल्दाखेरि झन् आगोले चाहिँ कन्भर्ट भएर झन् जल्ने स्थिति हुँदो रहेछ। तर यो पछिल्लो सरकारले काम चाहिँ धेरै गलत गरेको छ, जनता माझमा निराशा पैदा भएको छ। केही त पुरानाहरूले पनि गरेका थिए होइन, तपाईँहरूलाई थाहा छ हिजो जेनजी मुभमेन्टको आन्दोलनमा सयौँ भनेपछि नि अब 76 जना जेनजीहरूले आफ्नो अधिकार यो भएन, यो आफ्नो अधिकारको लडाइँ सुनिश्चित गर्नको लागि ती नानीमाथिहरू हिजोका सरकारवादीहरूले गोली बर्साए, ताकि ताकि ड्याङ्की ड्याङ ठाउँको ठाउँमा गोली हानेपछि ती जेनजी विद्रोह मार्फत उठिएको अहिलेको यहाँभन्दा त्योभन्दा पछिल्लो त अहिलेको आन्दोलन कसरी सफल भयो भनेपछि नि सामाजिक सञ्जाल हेर्ने गरे मान्छेहरूले यो त डिजिटल आर्टिफिसियल र रोबोटिक्स आर्टिफिसियलको जमाना हो। यो तपाईँ हामीले त आजकल काटमार गर्नै पर्दैन नि आन्दोलनको त, यो त एआईको जमाना हो। आन्दोलन आउँछ जान्छ, यसको नेता र नेतृत्व हुँदैन। अहिले दुनियाँमा भएको कस्तो छ भनेपछि नि संसारको
तपाईँले गणेश नेपालीको घटनाको कुरा गर्नुहोस्।
गणेश नेपालीको कुरा त मैले भनिहालेँ नि, उहाँको सरकारले मरेको चाहिँ मेरो विषयमा मैले आरोप लगाउने कुरा चाहिँ त वीर हस्पिटलमा लिएपछि त ऊ चाहिँ उतिखेर नै मरिसक्या हो होइन। अब कोही साथीहरूले आरोप लगाउने कुरा त पछिल्लो भन्छन् कि होइन त्यो उतिखेर मर्या होइन, उता हामी इन्डिया लिन लागेकै थियौँ, सरकारले चाहिँ इन्डियाको ट्रान्सपोर्टको लागि चाहिँ तयारी गरेको थियो, यता चाहिँ उहाँ चाहिँ बाँच्ने चाहिँ 30% थियो, वीर हस्पिटलमै मऱ्यो भन्ने खबर सुनेको छ। तर आफूले नसुनेर त्यसरी आरोप लगाउन पनि मिलेन। तर तपाईँ हामीमा अलिकति नेपाली जनतामा गरिबी फैलिनुको कारण सबभन्दा भ्रष्टाचार र कुशासनको अन्त्य हुनैपर्छ। अनि नत्र यहाँ त पश्चिमाको खेतीपाती गर्ने ठाउँ भयो त नेपाल। तपाईँहरूलाई थाहा छ नि, तपाईँ हजारौँ मिडियावादीहरू हुनुहुन्छ, यस्ता यस्ता क्लिपहरू हाल्नु हुँदैन। यहाँ भोलि अर्को आउँछ, अर्कोले पश्चिमाको खेतीपाती गरेर जान्छ। तर यो नेपाल चाहिँ भोलिको दिनमा गृहयुद्ध फस्यो भने कुन कुन नेताले यहाँबाट भाग्नुपर्ने हामीलाई मात्र थाहा छ। तपाईँहरूलाई थाहा छ नि हिजोका दिनमा सबैले भाग्नुपर्छ, सबैले भाग्नुपर्छ।
कुन कुन नेता भाग्नुपर्छ आजको दिनमा प्रश्न भन्नुहोस्।
यो व्यवस्था यो अब मेरो त जायज कुरा यो के हो भने चाहिँ नि, म त कम्युनिस्टकारी मान्छे हो, क्रान्तिकारी मान्छे हो है। फेरि म चाहिँ पहिला यो तपाईँहरू जस्तै मिडियामा पनि काम गरेको, म अखिल नेपाल क्रान्तिकारी नेपाल पत्रकार महासङ्घ असामको सदस्य मान्छे हो, यस्ता मिडियामा पनि काम गरेको। पहिलाको भीम घिमिरे अनि विद्या चापागाई तिनीहरूसँग पनि काम गरेका मान्छे, बिबिसी संवाददाता, अनि तिनीहरूसँग पनि काम गरेका मान्छे हो। तर यो अहिलेको राष्ट्र जोगाउनको निमित्त मेरो भनाइ त के छ भने दुर्गालाई दिनुपर्छ है, कार्यकारी प्रधानमन्त्री दुर्गालाई, राष्ट्रपति दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा दुर्गा किन बस्दैन उसले?
दुर्गा भनेको दुर्गा पर्से कि दुर्गा भगवान? दुर्गा पर्सेलाई बिना कसरी देश बच्छ भन्नुहोस् त।
यहाँ सुन्नुहोस्, यदि दुर्गा प्रसाईले गलत गरेको भए दुर्गा प्रसाईले अहिलेसम्म जेलमा ठटाइसक्थे यिनीहरू। दुर्गा प्रसाईले एक गल्ती गरेको छैन। दुर्गा प्रसाई ल्याउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुपर्छ, बरु अन्य संविधान संशोधन गर्नुपर्छ। अन्य संविधान संशोधन गर्ने केही बुँदा चाहिँ हटाएर चाहिँ मेरो त क्लियर हो राजा ल्याउने एजेन्डा चाहिँ हो।
माओवादीबाट सुरु गर्ने, त्यसपछि एमालेमा जाने, एमालेबाट सुरु गरेर फेरि नागरिक अभियान सुरु गर्ने, नागरिक सुन्नुहोस् न, नागरिक अभियान सुरु गरेर चाहिँ फेरि राजावादी पार्टीसँग मिसिएर जाने दुर्गाको चाहिँ राम्रो देख्नु तपाईँले?
म 62 सालमा चाहिँ म चाहिँ 62, म त अहिले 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 आवश्यक देखियो।
अहिले नेपाल तपाईँहरू मै थिएँ भने त 62 सालतिरमा सबैभन्दा पहिला माओवादीका सूचनाहरू लिक गर्नेमा मै थिएँ भने के गर्नुहुन्छ?
हिजो त माओवादीमा हुनुहुन्थ्यो उहाँ। त्यसो भए दुर्गा प्रसाईले तपाईँहरू जस्तै डुली खानेलाई जम्मा गरेको रहेछ होइन त?
अब अन्तिम विकल्प दुर्गा प्रसाईको हातमा होइन, होइन त्यस्तो होइन। तर यहाँ सुन्नुहोस्, तपाईँ पनि पश्चिमाको खेती किन गर्नुहुन्छ?
तपाईँहरू त अनि चारतिर डुल्नु हुँदो रहेछ नि।
तपाईँ सही मिडिया हुनुहुन्छ भने दुर्गा प्रसाई दुर्गा देश चाहिँ ल कसरी हुनुहुन्छ?
मिडिया कसरी पश्चिमा भयो?
तपाईँ आफ्नो बिजनेसमा हुनुहुन्छ अहिले के, जसरी भ्युज आउँछ नि त्यस्तै काम गरिराख्नु भएको छ तपाईँ।
यो
सही र सहीको सदुपयोग गर्नुहोस् के। यो हामी कतिसम्म लडाइँ गर्ने भने के, हिजो बन्दुक उठायौँ जेनजी आन्दोलनमा, त्यत्रा तपाईँ 76 जना जेनजीमाथि
तपाईँहरू डुली खाने, माओवादीमा जाने, माओवादीमा हुँदा एमालेमा जाँदा, एमालेमा हुँदा एमालेमा जाने, डुली खाने, अनि म मिडियालाई गलत भन्ने
त्यत्रो तपाईँ थाहा पाउनु भएन। ब्लड मनी तिर्न नसकेर दुबईमा मान्छेहरू कति लासहरू फर्किसकेका छन्, कति मान्छेहरूको त्यहाँ लासहरूको मृत्यु भइसकेको छ, मृत्युदण्ड दिएको छ।
कसरी जोगाउँछ दुर्गा प्रसाईले? तिनवटा कारण भन्नुहोस्, तिनवटा कारण भन्नुहोस्।
मेरो अरू के नै राजा प्रत्यक्ष नेपालमा ल्याउनै पर्छ। भ्रष्टाचारी र बलात्कारीलाई मृत्युदण्डको फाँसी यो देशमा हुनुपर्छ है। ड्याङ कि ड्याङ ठाउँको ठाउँमा यिनीहरूलाई घुमाउने कहाँ किन सोधपुछ गर्नु पर्यो? किन रातारात घुमाउने हेलिकप्टरमा?
राजा कहिले ल्याउने तपाईँहरू?
राजा ल्याउने, राजा जसरी हुन्छ ल्याउने, जसरी यिनीहरूले जेनजी आन्दोलन राजा ल्याउँछु देख्ने होला, भोलि ल्याउँछु।
कहाँबाट ल्याउने राजा?
तपाईँलाई हाँसो लागेको छ, भोलि ल्याउँछु भने सामाजिक सञ्जाल मार्फत जसरी मुसरी उनीको पतन भयो नि त्यसरी यिनीहरूको पतन गर्छु।
भोलि कहाँबाट ल्याउनुहुन्छ?
लुइचौधहरूका टाउका काटिए नि मान्छेहरूले, मुसरी उनीको पतन भएको छ, लुइचौधहरूका टाउका काटिएका छन्।
चक्लेट किनी खाएको जस्तो हो र राजा ल्याउनु भने।
यहाँका कथित राष्ट्रवादीहरूले हामीभन्दा हाम्रो विद्रोहमा बोल्ने भनेर नसोच्नु होला, हामी लतार्छौँ यिनीहरूलाई, घिसारेर ल्याउँछु, हेर्दै जानु होला।
अनि भोलि कसरी राजा ल्याउनुहुन्छ तपाईँले? होइन, सुन्नुहोस् न, भोलि चाहिँ कसरी राजालाई घिसारेर ल्याउने?
राजालाई होइन, राजालाई राख्छु दरबारमा, हेर्दै जानु होला। संविधान संशोधन गर्ने हो, यिनीहरूलाई लखेट्ने हो यो देशबाट।
भोलि कसरी राजा ल्याउनुहुन्छ त्यो चाहिँ भन्नुहोस् न।
यो देशमा तपाईँ हामीहरूको अवस्था यो गरिबी गर्नको कारण 99% यी ठुला ठुला नेताहरूको कारणले गर्दा हो, 99%। अहिले तपाईँहरूलाई थाहा छ नि, 10 खर्ब 28 अरब हामी व्यापारमा घाटा छौँ नेपाली, 27 अर्ब 0 27 अर्ब 97 खरब हामीलाई ऋण छ।
तपाईँले राजा चाहिँ कसरी ल्याउने भोलि?
तपाईँ पनि लाग्नुपर्छ, तपाईँ पनि लाग्नुहोस्, तपाईँ पनि लाग्नुहोस्, राजा ल्याउने।
टाउकामा चस्मा लगाएर तपाईँको मस्तिष्क त ठिक छ,
मस्तिष्क ठिक छ, ब्रेन ट्युमर ठिक छ, ठिक छ राजा ल्याउँछु भने भोलि भनेको भोलि बिहान होइन ल्याउँछु, राजा ल्याएरै छोड्छु।
भोलि कसरी आउँछ राजा? भोलि नै तपाईँ एकजना युवाले ल्याएर आउने हो र राजा भने जनताले चाहनु पर्दैन
देशको कुना कान्दरमा प्रचार गरिन्छ, राजा ल्याउँछु, राजा ल्याउँछु, जित्छु।
कसरी ल्याउनुहुन्छ तपाईँले?
कसरी ल्याइदिन? 10 वर्षीय जनयुद्धमा प्रचण्डले आफ्नो सत्ता कसरी ल्याए तपाईँलाई थाहा छ नि। हिजो नबोल्ने बालेनहरूले नबोली नबोली यहाँ आफ्नो सरकारको सरकारको स्थायित्व कसरी राखे?
होइन?
हामी राजा संसारमा इतिहासमा राजा भागेको इतिहास छैन।
सुन्नुहोस् न,
तपाईँ बेलायतमा पनि अहिले राजा छ, नेताहरू भाग्छन्, तपाईँलाई थाहा छ नि।
यहाँ सुन्नु न, सुन्नु न, यहाँ
शेखर सिन्हाले भाग्नु पर्यो, यहाँबाट केपी ओली जस्ता मान्छेहरूले हेलिकप्टर चढेर भागे, तर राजाहरू भागेको इतिहास पढेको छैन होला।
त राजालाई पनि त जनताले खेदाएका हुन् नि त।
होइन, जनताले कहाँ खेदाएका हुन्?
ज्ञाने चोर देश छोड भनेर हिजो आन्दोलन गरे होइन जनताले?
भारतको एजेन्डाबाट भागेका हुन्। भारतले चाह्यो भने चाहिँ अहिले यहाँ सरकार परिवर्तन हुन्छ, हामीलाई थाहा छ।
ज्ञाने चोर देश छोड भन्ने को थिए हिजो? नेपाली जनता होइन?
ए के कुरा गर्नुहुन्छ, कस्तो दिमाग हो तपाईँको?
हिजो ज्ञाने चोर देश छोड भन्दै 52 सालमा सडकमा उत्रिनेहरू को?
99% तपाईँ भारतको नयाँ दिल्लीमा यिनीहरूको हैसियत भनेको उत्तर प्रदेशको मुख्यमन्त्री तपाईँको अहिलेको आदित्यनाथ योगीको जस्तो के छैन क्या। यिनी पहिलेका पूर्व प्रधानमन्त्री भन्ने अरू ल्याउनुहोस् न।
तपाईँ 8 क्लास पढेर 9 क्लासमा जाने कि फेरि नर्सरीमा आउने?
उत्तर प्रदेशको 8 कला 8 9 कला म जमानामा पढेको, तपाईँ जतिको पत्रकार जमाना, मेरो इच्छा हुने त हिजो नै कानुन पढ्ने इच्छा थियो।
8 पढेर त प्लस 2 मा जाने होला नि, एक कक्षामा आउने फेरि।
एक कक्षाबाट बाध्यता अब परिस्थितिले मान्छेलाई शत्रुसँग पनि, परिस्थितिले सर प्रभु, परिस्थितिले मान्छेलाई शत्रुसँग पनि मित्रता गर्ने सम्झौता सिकाउँछ।
राजालाई फालिसकेका जनताले कसरी ल्याउँछ?
तपाईँलाई थाहा छ यो कुरा 1 करोड।
जनताले के भनिरहेछन् भने तपाईँहरू
जनताले हामी राजा ल्याउँछौँ, राजा ल्याउँछौँ, राजालाई राख्ने हो। म पनि राजासँगको चुनावमा लड्ने हो। तपाईँ हेर्दै जानु होला। मैले त हिजो म नेपाली कम्युनिस्ट पार्टीको इन्चार्ज भएको मान्छे, मैले छोडेँ।
राजा पनि ल्याउने, चुनाव पनि कसरी लड्ने?
ल हिजो अस्ति 2 महिना भयो छोडेँ।
चुनाव पनि लड्ने, राजा पनि ल्याउने, यो त कसरी भयो त?
ल कसरी किन चुनाव नलड्ने? अनि प्रतिनिधि त जान्छन् नि त, सङ्घीयता खारिज हुन्छ, प्रतिनिधि जान्छन् त, किन जाँदैन?
चुनाव लडेर ल्याउने राजालाई के अब वडा अध्यक्षमा उठाउने हो तपाईँहरू?
राजालाई वडा अध्यक्ष, तपाईँको दिमाग उल्टो भयो कि क्या हो?
चुनाव कसरी लड्ने त
राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो के? प्रतिनिधि भएर हामी जाने हो तल, हामी चुनाव लड्ने हो।
तपाईँहरू चुनाव लड्ने हो?
हो, अनि राजालाई मात्रै राख्ने, प्रतिनिधि नहुने भन्ने हुन्छ? कस्तो कुरा गर्नुहुन्छ
राजावादी मुद्दा बोकेकाहरूलाई जम्मा एक सिट जिताएका छन् जनताले।
तपाईँ? यहाँ सुन्नु, उत्तर प्रदेश तपाईँ भारतको अस्तिको अरुणा उत्तर के अरे उहाँ पश्चिम बङ्गालको भिडियो हेर्नुहुन्छ भने, चुनावको भिडियो हेर्नुहुन्छ भने त्यहाँ कम्युनिस्टकारी नेताहरू कहिले एक सिटभन्दा बढी कहिले जित्दैन थिए। तर त्यहाँ ममता ब्यानर्जी जसरी लखेटिए नि, तपाईँहरूले बाहिरको ज्ञानै थाहा, नलेजै थाहा रहेनछ, नेपालको कुरा गर्नुहुन्छ।
राजा ल्याउने भए तपाईँ जस्तो अर्धज्ञानीहरू हामीले धेरै देख्यौँ, तपाईँले नसिकाउनुहोस् होइन।
राजा ल्याउँछु भने ल कस्तो मजा अर्ध के नि, मैले कम्युनिस्ट भए पनि सिकेको छु, काङ्ग्रेस भए पनि सिकेको छु, एमाले भए पनि सिकेको छु।
राजा ल्याउने
अहिलेको देश बचाउनको निमित्त अन्तिम विकल्प राजा।
त्यही त, तपाईँले कि त पुरा कम्युनिस्ट सिक्नु पर्थ्यो होइन, कि त भने पुरा राजतन्त्रको विषयमा सिक्नु पर्यो।
अहिले मलाई लागेन भने मलाई यो सुइटेबल लागेन कि यो। पहिला यहाँ सुन्नुहोस्, हाम्रो के भयो भने चाहिँ एजेन्डा शोषण दमन।
अर्धचेत हुनुभयो क्या? चुनाव पनि लड्ने, राजा पनि ल्याउने, कसरी भयो त यो?
यहाँ सुन्नुहोस्, नारामा के भयो भने शोषण दमन उत्पीडित वर्ग जाति समुदायलाई समाप्त पार्नु, श्रमजीवी जनताको राज्य स्थापना गर्नु कम्युनिस्टको नारा यो हो कि होइन? ल तपाईँ आफै भन्नुहोस्। तर भयो त व्यवस्था परिवर्तन भयो त?
कम्युनिस्टहरूले त फेरि आजको दिनमा
भयो भने तपाईँ भन्नु न, सही भन्नु न, व्यवस्था परिवर्तन त भयो, जनताको अवस्था परिवर्तन भयो कि नै भन्नु न मलाई। मान्छेले खान नपाएर सुसाइड गरेर मरेका छन्।
तपाईँ हिजो माओवादी थिए, काङ्ग्रेस थिए भनेर भन्नुहुन्छ होइन?
काङ्ग्रेस थिए, मलाई नै व्यवस्था ठिक लागेन भने
तपाईँले पार्टीको पार्टी सिद्धान्तमा हिँडेन भनेर पार्टी सुधार्न नसकेको, तपाईँ पार्टी सुधार्न नसकेको मान्छे अहिले सत्ता बदल्छु भनेर आउनुहुन्छ, कसरी बदल्नुहुन्छ तपाईँ पार्टी बदल्न नसकेको मान्छे?
अब यही नै मलाई ठिक लागेन। होइन होइन, त्यो पार्टी यहाँ सुन्नुहोस्, मलाई यो व्यवस्था सुइटेबल त लाग्यो, तर जनताको अवस्थादेखि अवस्था सुइटेबल लागेन के। यहाँ सुन्नुहोस् न, यो अहिले के भइरहेछ भने चाहिँ यहाँ
अवस्था त्यो बेला तपाईँ हो जुन पार्टीमा हुनुहुन्थ्यो तिनीहरूकै सत्ता थियो नि त, त्यो बेला उनीहरूलाई बदल्नु पर्ने नि त। अहिले तपाईँ
ल हामीले त बार बार विद्रोह गरेको सर, बार बार विद्रोह गरेको हामीले, तर ठुलाहरूले सुनेनन्।
तपाईँहरू बार बार विद्रोह नै कुरा नमिलेर फाटेपछि भन्नुहुन्छ विद्रोह गरेको भनेर।
ठुला होइन सर, के होइन सर भने के
हरेक पार्टीको कार्यकर्ताले विद्रोह गर्ने हो भने, आवाज उठाउने हो भने माओवादी यो हालतमा हुन्थेन, तपाईँ अहिले सडकमा हुनुहुन्थेन, ताटिनुहुन्थ्यो सदनमा।
होइन, त्यस्तो कस्तो कुरा गर्नुहुन्छ यार। अहिले सदनमा होइन कि यिनी ठुला बडाहरूले गलत गर्यो, यी ठुला बडाहरू नसुध्रिने भयो कि जनताको अवस्था चाहिँ परिवर्तन नहुँदाखेरि नि
हो, उनीहरूलाई सुधार्नु पर्यो नि त भाइ। अनि उनीहरूलाई सुधार्न नसकेको मान्छे।
हामी लात्ती हानेर भाग्छौँ भने धेरै पटक हामीले उनीसँग मिलेर विद्रोह गरेको यो, अब यिनीहरूले नमानेपछि यिनीहरूलाई लात्ता हानेर खेदिन्छ। ल हस् हजुर।
नेपाली दाजुभाइ दिदीबहिनीको चुलोमा यतिखेर आगो बल्न गाह्रो छ, ग्यासको भाउ बढिराखेको छ, खाद्यान्नको भाउ बढिराखेको छ, छोराछोरीको स्कुलको फिस बढिराखेको छ, उपचार गर्न जाँदाखेरि स्वास्थ्यालयमा बिल बढिराखेको छ, तपाई खानेपानीको बिल बढेको छ, बिजुलीको बिल बढेको छ, बच्चाहरूको फिसको स्कुलको फिस बढेको छ। त्यसो भए यो नयाँ सरकार बनेर जनताले नयाँ के चाहिँ आभास गर्न पाए? के मानेमा हामीले यो बालेन सरकारलाई नयाँ भनिदिनु पर्ने हो? के यसले मन्त्रीमण्डल नयाँ गठन गर्यो, नयाँ प्रधानमन्त्री आयो भन्ने बित्तिकै हामीले यसलाई नयाँ भन्नुपर्ने हो? होइन भने कुशासनले गाँजेको हाम्रो समाजलाई सुशासनको दिशातर्फ अगाडि बढाउनु पर्नेमा यसले अझै यो समाजलाई हिलो छ्यापेर अझै फोहोर बनाएको छ, अझै मैलो बनाउनमा यो तल्लीन छ। गरिबी बेरोजगारीले दिनैपछि आत्महत्या गर्नुपर्ने स्थिति बोकिरहेका, दिनैपछि एयरपोर्ट धाउन बाध्य गर्नु परेका हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ बालेन सरकार बनेपछि नयाँ आशा देउला, नयाँ उज्यालो भित्र्याउला र निराशाका खाल्डाखुल्टी यसले सबै पुरिदेला भन्ने जनताहरूले ठुलो इच्छा र महत्वाकांक्षा बोकेका थिए। तर यो बालेन सरकार, ओली सरकार, देउवा सरकार र प्रचण्ड सरकार भन्दा एउटै हिसाबले भिन्न छ कि यसले आफ्ना अनुहारहरू चेन्ज गरेको छ, मान्छेहरूको परिचय चेन्ज गरेको छ, तर जनतालाई लुट्ने, जनतालाई ढाँट्ने, जनतालाई भ्रम छर्ने कुरामा यो ओली, प्रचण्ड र देउवा भन्दा 10 गुणा अगाडि बढेर जनतालाई लुटिराखेको छ, तिनै पछि नाटक मञ्चन गरिराखेको छ। यसले गरिब जनताका आँगनहरूमा कहिले खुसीको बहार ल्याइदिएको छैन। यसले बेरोजगार युवाका सर्टिफिकेटहरूलाई सम्मान गरेको छैन। यसले गरिबका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा पाउनुपर्छ, गरिबले पनि शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा आफ्नो एक पाइला अगाडि सारेको छैन। यसले आफ्नो पाइला अगाडि सारेको छ सुकुम्बासीहरूमाथि डोजर चलाएर आफ्ना राज्यका सम्पूर्ण अस्त्र शस्त्र, सेना, प्रहरी, नगर प्रहरी लगाएर सुकुम्बासीको घरमाथि, जीवनमाथि डोजर चलाइदिएको छ। युवाहरूलाई अझै विदेश पलायन गर्नको लागि यसले राम्रा राम्रा बाटाहरू बनाइदिएको छ। विदेश पलायन हौ तिमीहरू युवाहरू, यो देशमा गरी खान सक्ने अवस्था छैन। यो देशमा गरी खानको लागि कि तिमीहरू लुटेरा हुनुपर्छ, कि भ्रष्टाचारी हुनुपर्छ, कि बिचौलिया हुनुपर्छ, कि देशद्रोही हुनुपर्छ भन्ने स्थितिको यसले राम्रो ऐना देखाइदिएको छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, गणेश नेपालीले आत्मदाह गरेर एउटा दह्रो थप्पड यो राज्य संयन्त्रलाई दिएका छन् र हामीलाई एउटा पाठ सिक भनेर उनीहरूले उनको आत्मदाहबाट हामी युवाहरूले एउटा पाठ सिक्नुपर्नेछ। हामीले के पाठ सिक्नुपर्नेछ भने यो बालेन सरकार सुशासन विरोधी छ, यो बालेन सरकार युवा विरोधी छ, यो बालेन सरकार सुकुम्बासी विरोधी छ, यो बालेन सरकार शिक्षा स्वास्थ्य आम नागरिकले पाउनु पर्छ, तिनीहरूको पहुँचमा शिक्षा स्वास्थ्य र बिजुली खानेपानी पुर्याउनु पर्छ भन्ने कुराको विरोधी छ। यो बिचौलियाहरूको सरकार हो, यो पुँजीपतिहरूको सरकार हो, यो ओली प्रचण्ड देउवाहरूको सरकार हो, यो ओली प्रचण्ड देउवा जस्तै छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने गणेश नेपालीको आत्मदाह एउटा विद्रोह हो, जेनजी विद्रोह पहिलो चरणको विद्रोह थियो, त्यो असफल भइसकेको छ। गणेश नेपालीले आत्मदाह गरेर दोस्रो चरणको विद्रोहको अध्याय सुरु गरेका छन्। हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो विद्रोह यदि यो सरकारले पनि पुरानो सरकार जस्तै हाम्रा युवाहरूलाई विदेश पठाइरहने हो भने, बिजुलीको, स्वास्थ्यको, शिक्षाको कर बढाउने हो भने, आम नागरिकहरूलाई स्वदेशमै बाँच्ने ग्यारेन्टी गरी खाने स्थितिको सिर्जना गर्दैन भनेदेखि हामी 10, 20, 25, 50 वर्ष सङ्घर्ष गर्न तयार छौँ, सडकमा बस्न तयार छौँ र अन्य गणेश नेपालीहरूलाई हामी बचाउँछौँ, आशा दिन्छौँ, उज्यालो दिन्छौँ र मुक्तिको बाटो हामी आफै उभिएर हुन्छ, दलालहरूको सामु घुँडा टेकेर हुँदैन भन्ने हामी आह्वान गर्न चाहन्छौँ। यो बालेन सरकार ओली जस्तै घमण्डी छ, यो बालेन सरकार ओली जस्तै गरिब विरोधी छ। हामी सम्पूर्ण देशवासी न्यायपूर्ण जनसमुदायहरूलाई के भन्न चाहन्छौँ भने यो बालेन सरकार पुरानो सत्ता जस्तै दलित विरोधी छ, उत्पीडित समुदाय विरोधी छ। हामीलाई न्याय चाहिएको छ, सुशासन चाहिएको छ, किनकि हामी गरिबहरू हौँ, श्रमिकहरू हौँ, मजदुरहरू हौँ, विद्यार्थी युवाहरू हौँ। हामीलाई रोजगार चाहिएको छ, देशमै उद्योग कल कारखाना चाहिएको छ। शिक्षामा राष्ट्रियकरण गर, शिक्षा सबै आम नागरिकको पहुँचमा पुगोस्, शिक्षा धनी र गरिबको छोराछोरीले पढ्ने दुईटा विद्यालय नबनोस्, स्वास्थ्य गरिब र धनीका मान्छेहरूले उपचार गर्ने दुई प्रकारको स्वास्थ्य नबनोस्, न्यायालय गरिबको लागि र धनीको लागि बेग्ला बेग्लै नहोस्, न्याय किनेर होइन, अन्याय मान्छेले न्याय पाउनु परोस्। फेरि फेरि गणेश नेपालीहरू नमरुन् भन्दै आजको कार्यक्रममा तपाईँले साथ दिनुभएको छ। सम्पूर्ण पत्रकार साथीहरूलाई र न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई गणेश नेपालीको हत्यामा शोक मनाइरहनुभएका तमाम युवा साथीहरूलाई नआत्तिनुहोस्, नहतारिनुहोस्। अझै उज्यालो हाम्रै आँगनमा आइसकेको छ, हाम्रै हातमा छ। जसरी हामी दिनदिनै जलिरहेका छौँ, यसले के पुष्टि गर्छ भनेदेखि त्यो उज्यालोको, त्यो न्यायको, त्यो स्वतन्त्रताको र त्यो मुक्तिको भागीदार हामी आम गरिब नागरिकहरू नै हुनुपर्छ भन्दै आजको कार्यक्रममा तपाईँ सम्पूर्ण साथीहरूको साथ, सहयोग र शुभेच्छाको लागि आभार व्यक्त गर्छौँ। न्यायपूर्ण आन्दोलनको फेरि अर्को मोर्चामा हामी भेटिनेछौँ। धन्यवाद, नमस्कार।
साथीहरूलाई यो आज विरोध सभामा उपस्थिति भइदिनु भएकोमा म जनपक्ष ट्रेड युनियन महासङ्घको तर्फबाट र अध्यक्षको हैसियतको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। आज हामीले यो राज्यले गरेको गतिविधिमा हामीले बारम्बार बोल्दै आएका थियौँ, मजदुरहरूका हक अधिकारका विषयमा बारम्बार बोल्दै आएका थियौँ र हामीले मजदुरहरूलाई गरी खान दे भनेर पनि हामीले आवाज उठाउँदै आएका थियौँ। सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर गर भनेर हामीले आवाज उठाउँदै आएका थियौँ र यहाँ गरिबलाई गरी खान दे भनेर हामीले आवाज उठाउँदै आएका थियौँ। आज त्यो आवाजलाई बुलन्द गर्नको साटो आवाज दबाउन खोजिएको छ र म यो राज्यलाई अझै पनि के भन्न चाहन्छु भने गणेश नेपाली जस्ता युवाहरूलाई जुन तरिकाले राज्यको दमनबाट यो आत्महत्या होइन मारिएको भन्न चाहन्छु म, किनभने उहाँलाई बाध्य बनाइएको थियो। म यो राज्य सरकारलाई के भन्न चाहन्छु भने यदि तिमीले सक्छौ भने यो बाटोमा यो लुकेर यो ढुकेर मजदुरहरूलाई गरी खाने ठाउँबाट तिमीले लुट्न खोज्छौ भने त्योभन्दा राम्रो यो सरकारको हातमा सत्ता पनि छ र बन्दुक पनि छ। सबै तपाईहरुले यदि 5 वर्षको योजना सहित जनताले भोट दिएर तपाईहरुले राज्य सत्ता चलाउन आएको, गरिब जनता निमुखा जनतालाई चाहिँ एउटा चाहिँ उभार लिएर चाहिँ व्यवस्थापन गर्न आएको भन्ने तपाईहरुलाई त्यो लागेर नेपाली जनता गरिबहरूले, मजदुरहरूले, किसानहरूले भोट दिएर तपाईहरुलाई 2/3 बहुमत दिएर पठाएको थियो। तर आज तपाईहरुलाई हतार भएको छ, लुट्नलाई हतार भएको छ। किनभने तपाईहरुलाई 5 वर्ष त हामी टिकिन्छ कि टिकिँदैन, अहिले नै हो यो गर्नुपर्ने भनेर तपाईहरुले जुन तरिकाले बाटो बाटोमा ढुकेर जुन काम गर्नुभएको छ त्यो एउटा निन्दनीय र मजदुर विरोधी गतिविधि गर्नुभएको छ। र त्यो गतिविधिले गर्दा आज एउटा गणेश नेपाली जस्ता युवा होइनन्, यहाँ धेरै युवाहरूले आत्महत्या गर्ने बाध्य बनाइएको छ। उहाँले त एउटा सहन नसकेर एउटा प्रतिरोध गर्दा गर्दै एउटा तपाईँको चाहिँ हिजोको त्यो भिडियोमा पनि हेर्नुहोस्, के गर्न सक्छस्, कहाँ जान्छस् जा भनेपछि त्यो एउटा नेपाली गरिबको छोरो कहाँ जान्छ, उसले जाने ठाउँ नदेखिसकेपछि, उसको जाने ठाउँ नबनिसकेपछि उसले आत्महत्या गर्न बाध्य बन्ने यो राज्यले त्यो जिम्मा लिनुपर्छ। यो आत्महत्याको जिम्मा राज्यले लिनुपर्छ। यो राज्यले मारेको हो, हामीले यसरी बुझ्नुपर्छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो राज्यले यही तरिकाले स्वास्थ्यमा, शिक्षामा हेर्नुहोस्, गरिबहरूलाई त कहीँबाट बाँच्न दिएको छैन। अब सुकुम्बासीलाई त्यहाँबाट चाहिँ होल्डिङ सेन्टर पुर्याएको छ, डोजर हानेर होल्डिङ सेन्टरबाट पनि हटाइएर अब उहाँहरूलाई यस्तो बिजोग बनाइएको छ। यो राज्यले त्यहाँबाट हटाइदिइसकेपछि यहाँबाट सबै हिँडिहाल्छन् भन्ने सोचेको थियो, तर वास्तविक सुकुम्बासीहरू अहिले रुएर कराएर राज्यसँग गुहार माग्दा पनि राज्यले त्यो हेरिरहेको छैन। उहाँहरू भोकभोकै हिँडिरहनु पर्ने भएको छ। र यसलाई हामीले अब कसरी सोच्ने र जनताले चुनावमा भोट दिएको यो राज्यले कसरी लिनेछ? र म एउटा कुरो अरू के भन्न चाहन्छु भने यो श्री 3 बालेन देउबा र प्रचण्ड हामी भन्थ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, यीबाट त अब अत्याचार भयो भनेर जनताले जेनजी आन्दोलन गरेर तपाईँको नयाँ संरचना, नयाँ स्वरूप अनुसारको राज्य सत्ता खोजे। त्यसमा पनि अहिले त्यस्तै खालको त्यही प्रक्रियाको त्यही स्थितिको श्री तिनीहरू जम्मा भएर कोही लुट्ने, कोही ठोक्ने, कोही कारवाही गर्ने प्रक्रियामा जसरी हुन्छ अकुत सम्पत्ति कमाएर हामी यहाँबाट बिदा हुनुपर्छ भन्ने सोचमा जुन तरिकाले उहाँहरू आउनु भएको छ यो निन्दनीय छ र यो हामी मान्नेवाला छैनौँ। र म अझै पनि बालेन सरकारको दिमाग घुरोस्, यदि गरिब हटाएर देशमा शान्ति हुन्छ भन्ने सोचेको छ भने यो कदापि हुने छैन, यो दिवा सपना मात्रै हुनेछ। यदि जनतालाई सुशासन र जनतालाई अधिकार दिएर सत्ता चलाउने सोच गरियोस्, यदि दमन गरेर डर देखाएर जनतालाई यो काम गरिन्छ भने तिम्रो पनि धेरै दिन छैन। जनताले विद्रोह गर्न तयार भइसकेका छन्, यो तिमीले पनि बुझे हुन्छ भन्ने भनाइ राख्दै अबका दिनहरूमा सम्पूर्ण देशभरिका मजदुर, किसान, गरिखाने वर्गहरू, सुकुम्बासी, सम्पूर्ण देशी जनताहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, सम्पूर्ण जनताहरू अब होसियार हुनुपर्छ। अब यो सरकार हाम्रो विरोधी सरकार बनिसकेको छ, यो पुँजीपति दलालको सरकार बनिसकेको छ र त्यसले गर्दाखेरि अब हाम्रो यो सरकारले कुनै भलो गर्ने छैन। यो सरकारको अब हामीले अन्त्य बाहेक हाम्रो अरू विकल्प छैन। त्यसैले सबैलाई एक ठाउँ हुन र जुट्नको लागि, सङ्घर्षमा आउनको लागि आह्वान गर्दै मेरा भनाइहरू म यहाँ अन्त्य गर्छु। हवस् त।
गणेश नेपालीको परिवारलाई रोजगारी दिने, निःशुल्क शिक्षा दिने कुरा भइसक्यो नि होइन?
यो बालेन सरकारले जसरी यो गणेश नेपालीको आत्महत्या जसरी मार्ने बाध्य बनायो,
बालेन सरकारले हो त गणेश नेपालीको हत्या गरे?
बालेन सरकारले जसरी चाहिँ यो चाहिँ गणेश नेपालीले मार्ने बाध्य बनायो नि, आफू चाहिँ अब मर्छ। किन मर्छ भने नि यो यसको धेरै चाहिँ यसको समय टेक्दैन। किनभने नि अहिले हजारौँ मान्छेहरू मरिसके, नेपाली जनता मरिसक्यो, यो सिङ्गो यो मात्रै मरेको छैन, के अरे गणेश नेपाली मात्रै मरेको छैन। एउटा विकट गाउँबाट आएको भाइ पठाउ चलाउँदै गर्दा बिचरा यसरी दर्शाएर कसले दिन सक्छ? यो सुदन गुरुङले के भनिरहेको छ भने चाहिँ मरेको छैन, चाहिँ दिल्ली लग्छु भनिरहेको छ। मरिसकेको थियो, पहिल्यै मरिसकेको थियो नि, पहिल्यै मरिसकेको थियो।
गृहमन्त्री सुदन गुरुङले त मैले धेरै प्रेस गरेको भने
स्ट्यान्डबाजी देखाएको जनताहरूले भरम छ किनभने नि त्यो जानुभन्दा पहिले नै मरिसकेको थियो, पहिले नै मरिसकेको थियो। तर के भन्यो भने दिल्ली चाहिँ हामी पठाउँछौँ। जनताले भरम छ नि, किन संसदमा आँसु झारेको थियो?
जनताले भरम छरेर गलत प्रचार गरेर त्यसले जनता त्यसले चाहिँ संसदमा चाहिँ आँसु झारेको छ। यस्ता कदापि हामी चाहिँ नेपाली जनता सहनेवाला छैन।
यो सुदन गुरुङले स्टन्ट गरे हो नि त भने।
स्टन्ट गरे जनताले देखिसके, स्टन्ट गरे नि। यो सरकार भनेको चाहिँ गरिब, दलित, मजदुर, किसानको सरकारै होइन। हामीहरूले चाहिँ बस्न खान गाह्रो भइसक्यो। यो सरकारले बुझ्नु पर्दैन। अबको युवाहरू, बेरोजगार युवाहरूले यिनीहरूको टाउकोमा हानेर चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ पत्ता साफ गर्ने छ। अब यो हेर्नु त, यसको यो चाहिँ हाम्रो गणेश नेपाली भाइको विषयमा हुम्ला मुखबाट आइरहेछ, मुखबाट आइरहेछ।
ए गणेश नेपाल
यो काठमाडौँमा पठाउ गर्दै गर्दा यसरी हुन्छ। यो अहिले कारवाही गर्नु पर्दैन भने के भन्छ भने चाहिँ हामीले चाहिँ यसको कानुन चाहिँ हामीले अहिले चाहिँ भर्खर चाहिँ सुरुवात हुँदैछ तर भएको छैन भने किन 10,000 त्यसले मागे?
प्रस्ताव मात्रै हो।
महानगरपालिकाले किन माग्यो 10,000? प्रस्ताव राख्ने अनि 10,000 चाहिँ 10,000 माग्ने को? त्यो चाहिँ खोजी गर्नु पर्दैन, पर्थ्यो नि। तर त्यो खोजी गरेको छैन। यो राज्य चाहिँ यो चाहिँ दलाल राज्य होइन, विदेशीको चाहिँ पुरा फन्डलाई चाहिँ लिएर चाहिँ यहाँ चाहिँ यो देश चलाइरहेको छ। यो कदापि नेपाली जनताहरू सहनेवाला छैन।
यो जिम्मा चाहिँ कसले लिनुपर्छ? अब जिम्मा चाहिँ कसले लिने?
यो सरकारले लिनुपर्छ।
उहाँले भन्नुभएको छ अब स्थानीय सरकार सुनिता डङ्गोलले चाहिँ जिम्मा लिनुपर्छ भन्नुभएको छ।
यो सरकारले यदि यो सरकारले सुनिता डङ्गोललाई चाहिँ कसले चाहिँ 10,000 चाहिँ माग्ने अधिकार कसले दियो? सरकारले दिएन? कसले दियो? सरकारले दियो होला नि। त्यत्तिकै ट्राफिकले त्यत्तिकै त मागेन होला।
स्थानीय सरकार एमालेको सरकार छ भन्ने पनि बाहिर आयो।
के अरे
स्थानीय सरकार अहिले एमालेको छ, हाम्रो छैन भन्नुभयो गृहमन्त्री सुदन गुरुङले।
एमाले, माओवादी, काङ्ग्रेस यी फटाहरू भए, यिनीहरूले चाहिँ देश चलाउन सकेनन्, विदेशीको हातमा पारे भनेर त अहिले चाहिँ बालेन सरकारको चाहिँ यो चाहिँ सत्ता लिएको हो, जनताले दिएको हो। अहिले यो बालेन सरकारले त्यस्तो गर्नु मिल्छ? को यो बालेन सरकार यस्तो हुन्छ? यिनीहरूलाई छ नि, यिनीहरूलाई टाउकोमा हानेर नेपाली जनताहरूले यिनीहरूको चाहिँ पत्ता साफ गरिन्छ। हामी जस्ता लाखौँ हामी बेरोजगारी युवाहरू छौँ, के खै रोजगार दिएको? विदेश पठाइदिन्छु, के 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 भनिरहेछ, यस्तो हुन्छ? तपाईँहरू सबै बेरोजगारी हुनुहुन्छ, म बेरोजगारी छु, कति छन् बेरोजगारी?
ल्याकत छ बालेन सरकार ढलाउने, दुई तिहाईको सरकार छ, बहुमतको सरकार।
किन ल्याएका छैन नेपाली जनताले? अब यसले 5 वर्ष भनेर धेरै चुरफिरी गरेको छ। 5 वर्ष होइन, 1 वर्षमा यसको उथल पुथल गरेर यसलाई सायद देश निकाला गर्छ नेपाली जनताले। के कस्तो भरम छरिरहेको छ कि स्टन्टबाजी, पुरै पुरै स्टन्टबाजी चाहिँ सामाजिक सञ्जालमा स्टन्टबाजी गर्ने, गाली गर्ने, दुनियाँ गर्ने, यस्तो हुन्छ?
उहाँलाई बचाउनको लागि भारतसम्म लिन प्रयास गरिएको रे।
ए यो सुदन गुरुङलाई चाहिँ, यो सुदन गुरुङ चाहिँ खतम मान्छे। किनभने यो चाहिँ यो किन आँसु झारिरहेको छ भने कि यसले गलत बोल्ने नेपाली जनताहरूलाई चाहिँ भरम छर्ने होइन।
बचाउन प्रयास गर्दा गर्दै बचाउन नसकेपछि आँसु झारेको रे त्यो।
कहाँ बचाउनु पर्यो? मरिसकेको थियो, त्यो मरिसकेको थियो के, मरिसकेको थियो।
अटोमा हो
त्यो जानुभन्दा पूर्व पहिले मरिसकेको थियो नि, त्यसले चाहिँ भरम छर्यो के, मरिसकेको थियो नि त, त्यसले भरम छर्न मिल्छ?
अनि क्यामेरामा
एउटा गृहमन्त्री भइसक्यो,
अटोमा अटो उता हिँड्नु फेरि अटो
रातभर उहाँ त हस्पिटलमै हुनुहुन्थ्यो रे।
कहाँ हस्पिटलमा त मरिसकेको मान्छेले चाहिँ छैन म दिल्लीमा लग्छु भन्छ। नालायक चाहिँ गृहमन्त्री अहिले आँसु झारेर आएको छ। ओहो, नेपाली जनताले चाहिँ कसरी चाहिँ हाम्रो आफ्नो नजिकमा ल्याउने भनेर चाहिँ आँसु झारेर आएको छ। यस्तो हुन्छ?
त्यसो भए अब एक वर्षमा यो सरकार ढल्छ तपाईँले भनेको।
ए एजेन्डा मलाई एक महिना मात्रै दिनु न, शिक्षा र स्वास्थ्य म निःशुल्क गरिदिन्छु ल, निःशुल्क गरिदिन्छु।
के छ तपाईँको एजेन्डा, भिजन के छ? तपाईँ भन्नुहुन्छ, कति पढ्नु भएको छ तपाईँले?
निःशुल्क गरेर पुगेन भने नेपाली जनताले पुगेन, पुग्छ नि।
अनि यो गफ केपी ओलीले नहानेको र भनेको, केपी ओली शेरबहादुर देउवाले यो गफ नगरेको हो?
कहाँ गरे नि यार, यसले बेचेर त अनि चाहिँ के के गरेर त अहिले चाहिँ रासोपा आयो नि, आयो होइन त। अब यो रासोपा त्यस्तै छ। मलाई दिनु न, म चलाउँछु, एक महिनामा चलाउँछु। एक महिनामा शिक्षा र स्वास्थ्य छ नि पुरा निःशुल्क गरिदिन्छु।
अनि जनताले बनाउँछ नि त तपाईँले, यो अब हेर्दै हुनुहुन्छ जनताले।
अब जनताले जनपक्षको आवाज उठाइरहेको छ, जनताले दिनु पऱ्यो नि। नदिए त देश खतम पारिहाल्यो नि, बेचिहाल्यो नि।
जनताले त कमेन्टमा यो को नमुना आयो फेरि भन्छन्, हेर्दै जानु होला।
नमुना के नमुना होइन, जनता त कस्ता छन् भने नि यो विदेशमा बसेर हेर्नु है। मलाई त के भन्नु भने एउटा एकपट्टिको जुङ्गा चाहिँ काटेर देश निकाला गर्नुपर्छ भन्ने यस्तो हुन्छ भने मैले के अपराध गरेको छु?
अनि तपाईँले जनता देश निकाल्ने पक्षमा छन्, तपाईँ प्रधानमन्त्री बन्छु भन्नुहुन्छ।
म भन्छु नि, म भन्छु नि, मलाई त्यो नेपाली जनताले दिन्छ नि।
देश निकाला गर्ने भनेको होइन अहिले जनताले।
अनि त्यही त यो बालेन सरकारको के भन्छ, साइबर पुलिसहरू छन् नि, यिनीहरूले चाहिँ यस्तै गर्छन् कि पुरा के के गर्छन् यिनीहरूले त। यिनीहरूको चाहिँ यिनीहरूको सुनेर त नेपाली जनता भ्रममा छन् यार। हेर्नु त्यो कालीकोट, जुम्ला, हुम्ला, मुगु, पूर्व पश्चिमका यो डाँडा काँडामा भएका पुरा खाली भएर अहिले इन्डियामा खै रोजगार यस्तो हुन्छ भने कम्तीमा यो बालेन सरकारले बुझ्नु अहिले कस्तो कस्तो गरिरहेको छ यार, यस्तो पनि हुन्छ। के भनौँ।